जेनजी आन्दोलनको बलमा पहिलो नागरिक, त्यो पनि देशकै पहिलो महिला प्रधानमन्त्री बनेकी सुशीला कार्कीलाई सफल बनाउन दिलो ज्यान दिएर लाग्ने वचन दिएकी राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सुमना श्रेष्ठले पार्टी परित्याग गरेकी छन्। उनले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै पार्टी नेतृत्व रवि लामिछानेतर्फ लक्षित गर्दै पार्टीभित्र निरन्तर भइरहेका गल्ती, नेतामुखी प्रवृत्ति र आलोचकहरू विरुद्धको मिडिया ट्रायलको विरोधमा राजीनामा दिएको बताएकी छन्। कहिल्यै गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबैले बोक्नुपर्ने अवस्था स्वीकार्य छैन, उनले भनेकी छन्। पार्टीभित्र आलोचना गर्नेहरू विरुद्ध मिडिया ट्रायल चलाइयो। जबदेखि रासोपाले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थाल्यो त्यति बेलादेखि नै म आलोचना गर्दै आएकी थिएँ, तर त्यसले कुनै प्रभाव पारेन। उनले पार्टीलाई खुलेर आक्रमण गर्न चाहनेहरूलाई सहज बनाउन आफूले बाटो खुलाइदिएको समेत उल्लेख गरेकी छन्। मनलाग्दी चलुन्जेल मनलाग्दी गर्नुहोस्, I quit, मैले पार्टी छोडे, उनले लेखेकी छन्। सुमनाले अन्य ठूला पार्टीका नेताहरूलाई समेत आफूलाई आत्ममन्थन गर्न आग्रह गरेकी छन्। काङ्ग्रेस, एमाले लगायतका दलका तेस्रो पुस्ताका नेताहरूलाई सम्बोधन गर्दै उनले भनेकी छन्, आजको परिस्थिति आउन तपाईहरूको नेतृत्वको बेहोराले हो। आफ्ना नेताहरूलाई पूजा गर्न बन्द गर्नुहोस्, कि हटाउनुहोस् कि हट्नुहोस्। श्रेष्ठको पार्टी परित्यागसँगै रासोपा भित्रको असन्तुष्टि छताछुल्ल भएको छ। उनले रविलाई नै लक्षित गर्दै लेखेकी छन्, कहिल्यै गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबैले बोकिदिनु पर्ने। पछिल्लो जेनजी आन्दोलनका क्रममा पार्टी सभापति रवि लामिछाने नखु कारागारबाट सचिव स्तरीय निर्णय भन्दै बाहिरिएपछि रासोपामाथि नै प्रश्न उठिरहेको छ। रवि निस्किएको र उनले सार्वजनिक गरेको पत्रको वैधताबारे प्रश्न उठेपछि उपसभापति डीपी अर्यालले रविलाई बचाउँदै त्यसको जिम्मा आफूले लिएका थिए। नखुको सूचनापछि शनिबार नै रवि कारागार फर्किसकेका छन्, तर यसको असर पार्टीमा पहिरो जान थालेको छ। सुमनाको पार्टी परित्याग घोषणा गरेको स्ट्याटसमा भने रासोपा समर्थित निलो क्रान्ति भन्ने पेजबाट आलोचना गरिएको छ। कमेन्टमा लेखिएको छ, ठिक लागेन छोड्नुभयो राम्रो, उही पुराना दलका मान्छेकै पारामा दल छाडेपछि पार्टीलाई गाली किन फेरि? यो मनोवृत्ति फेरि पुरानाकै लिने? तपाई आफै सङ्घर्ष गरेर नेता बनेको होइन, रविले टिपेर टीका लगाइदिएर मात्र नेता बनेको हो र अहिले उनैलाई गाली गर्न सक्ने अवस्थामा पुगिसक्यो होइन? मलाई नेता बनाइदिनु भएको धन्यवाद भनेर अब म नयाँ बाटो लागे भने भएन। सुमना सुशीला प्रधानमन्त्री भएपछि शपथ समारोह स्थल शीतल निवासमा पुगेकी थिइन्। निकै खुसी देखिएकी सुमनाले सुशीलालाई अङ्कमाल गर्दै बधाई र शुभकामना दिएकी थिइन्। त्यस लगतै उनी पनि मन्त्री बन्ने चर्चा चुलिएको थियो, तर उनले आफू मन्त्री नबन्ने बताएकी थिइन्। पूर्व शिक्षा मन्त्री समेत रहेकी श्रेष्ठले आफू नवगठित अन्तरिम मन्त्री परिषदमा मन्त्री बन्न नजाने भन्दै सरकारलाई सफल बनाउने बताएकी थिइन्। धेरै साथीहरूले मन्त्री बन्न लागेको हो भनी म्यासेज फोन गरेर सोधेको भन्दै उनले आफू सरकारमा सामेल नहुने बताएकी हुन्। म अन्तरिम मन्त्रीमण्डलमा जान लागेको होइन, मेरो यस सरकारप्रति पूर्ण समर्थन छ। यो सरकारलाई असफल हुने सहुलियत छैन। पृष्ठभूमिमा बसेर यो सरकारलाई सफल गराउन मेरो अनुभव, सञ्जाल र समय दिनेछु, तर कुनै मन्त्रीको पद भने लिने छैन, उनले सामाजिक सञ्जाल मार्फत भनेकी छन्। हरेक आन्दोलनपछि जसको विरुद्ध आन्दोलन भएको हो त्यही पुरानो शक्तिसँग लसपस हुँदा आन्दोलनको मर्म प्रदूषित भएको छ। यसपालिको आन्दोलनमा म त्यस्तो प्रदूषणको कारण बन्दिन, यसको उपलब्धि संस्थागत गर्न दिलो ज्यान दिएर काम गर्छु। सत्ता होइन सेवा गर्ने, कुर्सी होइन कर्म गर्ने, नाम होइन काम गर्ने, उनले थपेकी छन्। तर अब उनले पार्टी नै परित्याग गरेकाले उनी मन्त्री बन्न सक्ने चर्चा चुलिएको छ। यस्तै सुमनाको पार्टी परित्यागसँगै अन्य दुई नेताले पनि रासोपा परित्याग गरेका छन्। पनौती नगरपालिका रासोपाका नगर सभापति र नेताले पार्टी छोडेको घोषणा गरेका छन्। रासोपाका नगर सभापति विवेक भट्टराई र इन्चार्ज सुदर्शन तिमल्सिनाले पार्टीबाट राजीनामा दिएका छन्। उनीहरूमाथि भदौ 24 गते पनौतीमा तोडफोड र आगजनीमा संलग्न भएको आरोप लागेको छ।